एउटा कुरा सोच्नुहोस् त, के हामी गाडी चलाउँदा पछाडि हेर्ने ऐनामा मात्रै हेरेर चलाउन सक्छौँ? सक्दैनौँ नि, होइन? तर अचम्मको कुरा, लगानीको दुनियाँमा चाहिँ धेरैजनाले ठ्याक्कै यही गल्ती गरिरहेका हुन्छन्। आज हामी बेन्जामिन ग्राहमको त्यो क्लासिक किताब the intelligent इन्भेस्टरको आधारमा यही खतरनाक बानीलाई अलिक गहिरिएर हेर्नेछौँ। के साँच्चै विगतको सफलताले भविष्यको ग्यारेन्टी दिन्छ त? ल आउनुहोस्, यही कुरा पत्ता लगाउँ। अब सोच्नुहोला, 70 वर्षभन्दा पुरानो किताबले आजको यो डिजिटल युगमा के नै काम गर्ला र? तर सुन्नुहोस्, वारेन बफेटले यसलाई लगानीको बारेमा लेखिएको अहिलेसम्मकै सबैभन्दा राम्रो किताब भन्नुको पछाडि एउटा गहिरो कारण छ। किनकि यसका सिद्धान्तहरू ती कहिल्यै पुराना हुँदैनन् र आज हामी त्यही ज्ञानको खजानाबाट केही मोतीहरू टिप्नेछौँ। एउटा भनाइ छ नि, जसले विगतलाई याद राख्दैन उसले त्यसलाई दोहोर्याउने दण्ड पाउँछ। यो भनाइ त मानौ वाल स्ट्रिटको लागि नै बनेको हो। बजारको इतिहास हेर्ने हो भने यो गल्ती र पछुतोका कथाहरूले भरिएको छ। त्यसो भए किन त्यही गल्ती बारम्बार दोहोर्याउने? आउनुहोस्, ती गल्तीहरूबाट सिकौँ। अब कुरा गरौँ पहिलो र सबैभन्दा सामान्य गल्तीको। यसलाई भनिन्छ पछाडि हेर्ने ऐनाको भ्रम। यो कस्तो जाल हो भने हामीलाई लाग्छ, वाह, विगतमा त कस्तो राम्रो भयो, अब भविष्यमा पनि यस्तै राम्रो हुन्छ। तर के साँच्चै यो यति सजिलो छ त? बेन्जामिन ग्राहमको सन्देश एकदमै सिधा र स्पष्ट छ। जब सबै कुरा एकदमै राम्रो देखिन्छ नि, हो त्यही बेला हो सबैभन्दा बढी होसियार हुनुपर्ने। यो हाम्रो मानवीय स्वभाव नै हो। हामी सोच्छौँ कि राम्रो समय सधैँभरि रहन्छ। तर ग्राहमले हामीलाई के सम्झाउँछन् भने बजारमा विगतको शानदार प्रदर्शनले भविष्यको सफलताको होइन, बरु भविष्यमा जोखिम बढेको सङ्केत गर्छ। अब अर्को खतरनाक कुरामा जाउँ, जसलाई भनिन्छ बुल मार्केट बलोनी। यो भनेको जब बजार एकदमै माथि गइरहेको हुन्छ, त्यति बेला सबैजना आशाको ठूलो बलुन फुलाउन थाल्छन्। विज्ञहरूले ठूला ठूला भविष्यवाणी गर्छन् र हामी सबैलाई लाग्न थाल्छ कि पैसाको रुख कहिल्यै सुक्दैन। तर के हुन्छ होला जब त्यो बलुन पट्ट फुट? एउटा उदाहरण हेरौँ। सन् 2000को कुरा हो। .com bubble आफ्नो उत्कर्षमा थियो। त्यतिबेला एकजना प्रख्यात बजार विश्लेषकले यस्तो दाबी गरे। उनको आत्मविश्वास देखेर सबैले पत्याए पनि। लाग्थ्यो उनले जे भनिरहेका छन् त्यो त ढुङ्गाको अक्षर हो। तर त्यसपछि के भयो? वास्तविकता त्यो भविष्यवाणीभन्दा कोसौँ टाढा थियो। नास्ड्याक 6000 पुग्नु त कहाँ कहाँ, बरु अक्टोबर 2002 सम्ममा 77%ले तल झर्यो। सोच्नुहोस् त, -78%। यो एउटा भविष्यवाणी गलत हुनु मात्रै थिएन, यो त लाखौं लगानीकर्ताहरूको सपना चकनाचुर भएको कथा थियो। ग्राहमले दशकौं अघि नै यस्ता बजारको शिखरमा देखिने चेतावनीका सङ्केतहरू दिएका थिए। तर जब बजारमा उत्साहको बाढी आउँछ नि, कसले सुन्छ र? सबैको मुखमा एउटै कुरा हुन्छ, अह, यसपालि त फरक छ। तर याद राख्नुहोस्, वाल स्ट्रिटमा यी चार शब्द यसपटक फरक छ सायद सबैभन्दा महँगा शब्दहरू हुन्। ल, समस्याको कुरा त धेरै भयो। अब बेन्जामिन ग्राहमको त्यो कालजयी समाधानतिर लागौं। र त्यो समाधान लुकेको छ केवल दुई शब्दको भिन्नता बुझ्नमा, सेयरको मूल्य अर्थात् प्राइस र त्यो कम्पनीको वास्तविक महत्व अर्थात् भ्याल्यु। यो लगानीको एउटा सुनौलो नियम हो, यसलाई कहिले नबिर्सनुहोस्। तपाईँ के किन्नुहुन्छ भन्ने मात्रै होइन, कतिमा किन्नुहुन्छ भन्ने कुराले सबैभन्दा बढी महत्त्व राख्छ। एउटा उदाहरण सोचौँ, तपाईँ संसारकै सबैभन्दा राम्रो कार किन्नुहुन्छ, तर त्यसको लागि बजार भाउभन्दा दोब्बर मूल्य तिर्नुहुन्छ भने के त्यो राम्रो डिल भयो त? पक्कै पनि भएन। सेयर बजारमा पनि ठ्याक्कै यही नियम लागू हुन्छ। ल, यी नामहरू हेर्नुहोस् त, जेनरल इलेक्ट्रिक, होम डिपो, यिनीहरू कुनै सानातिना कम्पनी थिएनन्, आफ्नो समयका बादशाह थिए। तर सन् 1990मा लगानीकर्ताहरू यति उत्साहित भए कि उनीहरूले यिनको सेयर किन्न यति धेरै पैसा तिरे कि मानौ भविष्यको दशौं वर्षको नाफा पहिल्यै तिरिसकेका थिए। अनि परिणाम, उनीहरूको लगानी आधाभन्दा बढी स्वाहा भयो। यसले के देखाउँछ भने एउटा राम्रो कम्पनी हुनु र एउटा राम्रो लगानी हुनुमा आकाश जमिनको फरक हुन सक्छ। ग्राहमले यसलाई बुझाउन एउटा गजबको कुरा भनेका छन्। उनी भन्छन्, सेयर किन्दा किराना सामान किने जसरी किन्नुहोस्, अत्तर किने जसरी होइन। यसको मतलब के हो? मतलब लगानी गर्दा बाहिरी चमक दमकमा होइन, भित्रको ठोस महत्व र मूल्यमा ध्यान दिनुहोस्। त्यसो भए यसको समाधान के त? ग्राहमको सबैभन्दा शक्तिशाली हतियार हो सुरक्षाको मार्जिन अथवा मार्जिन अफ सेफ्टी। यो के हो भन्ने बुझ्न एउटा उदाहरण लिउँ।
मानौ तपाईँ एउटा पुल बनाउँदै हुनुहुन्छ जुन 10 टन भार धान्न सक्छ। के तपाईँ त्यसमा ठ्याक्कै 10 टनको ट्रक जान दिनुहुन्छ? आहा, दिनुहुन्न। तपाईँ त्यसलाई 5-6 टनको लागि मात्र सुरक्षित मान्नुहुन्छ। हो, त्यो अतिरिक्त क्षमता नै तपाईँको सुरक्षाको मार्जिन हो। लगानीमा पनि हामीले सधैँ यस्तै सुरक्षाको ग्याप खोज्नुपर्छ। अब पालो ग्राहमको सबैभन्दा शानदार र सायद सबैभन्दा प्रसिद्ध आइडियाको। एउटा यस्तो कथा जसले सेयर बजारको पागलपनलाई एकदमै सरल तरिकाले बुझाउँछ। यो कथाले लगानीकर्ता र बजार बीचको हाम्रो सम्बन्धलाई हेर्ने दृष्टिकोण नै बदलिदिन्छ। ल, भेट्नुहोस् मिस्टर मार्केटलाई। उहाँ तपाईँको एक किसिमको व्यापारिक साझेदार हुनुहुन्छ, तर उहाँको स्वभाव अलि अनौठो छ। एक दिन उहाँ यति खुसी भएर आउनुहुन्छ कि तपाईँको सेयर किन्नको लागि जति पनि तिर्न तयार हुनुहुन्छ। अनि अर्को दिन उहाँ यति निराश भएर आउनुहुन्छ कि त्यही सेयर कौडीको भाउमा बेच्न खोज्नुहुन्छ। उहाँको मुड हरेक दिन हरेक घण्टा बदलिन्छ र त्यसको पछाडि कुनै तर्कै नै हुँदैन। त्यसो भए यस्तो मुडी साझेदारसँग कसरी डिल गर्ने त? ग्राहमको सल्लाह एकदमै सरल छ। उहाँको मुडलाई आफ्नो निर्णयमाथि कहिल्यै हावी हुन नदिनुहोस्। जब उहाँ डराएर सबै कुरा सस्तोमा बेच्न खोज्नुहुन्छ, त्यो तपाईँको लागि किन्ने अवसर हो। अनि जब उहाँ पागल जसरी उत्साहित भएर महँगोमा किन्न खोज्नुहुन्छ, त्यो तपाईँको लागि बेच्ने समय हुन सक्छ। याद राख्नुहोस्, तपाईँ मालिक हो, उहाँ होइन।
अब हामी अन्तिम तर सायद सबैभन्दा महत्त्वपूर्ण पाठतर्फ जाँदैछौँ। अहिलेसम्म हामीले बजारको कुरा गर्यौं, तर वास्तविक जोखिम बजारमा होइन, बरु अन्त कतै छ।
त्यसो भए एक लगानीकर्ताको सबैभन्दा ठूलो समस्या के हो त? एकछिन सोच्नुहोस् त, के यो खराब कम्पनी हो वा बजारको उतार चढाव वा अरू नै केही? र ग्राहमको जवाब छ, लगानीकर्ताको मुख्य समस्या र उसको सबैभन्दा ठूलो शत्रु ऊ आफै हो। हो, हामी आफै। बजार होइन, कम्पनी होइन, बरु हाम्रो आफ्नै भावनाहरू, हाम्रो डर, हाम्रो लोभ र अरूले जे गरे त्यही गर्ने हाम्रो बानीले नै हामीलाई सबैभन्दा बढी नोक्सान पुर्याउँछ। अन्तमा मार्कस अरेलियसको यो भनाइले सबै कुराको सार बताउँछ। ज्ञानीहरूको खुसी उनीहरूको आफ्नै स्वतन्त्र कार्यबाट उत्पन्न हुन्छ। साँचो वित्तीय स्वतन्त्रता बजारको हल्लामा दौडिएर होइन, बरु आफ्नै अनुशासित र स्वतन्त्र सोचबाट आउँछ। सफलताको साँचो वाल स्ट्रिटमा होइन, त्यो त हाम्रो आफ्नै दिमागभित्र छ। त्यसैले आफ्नो सबैभन्दा ठूलो शत्रु अर्थात् आफैलाई आफ्नो सबैभन्दा ठूलो शक्ति बनाउन सिक्नुहोस्।